शर्तमा गलत गर्नेलाई क्षमा दिइने छैन, योजनाबद्ध तरिकाले गलत गर्नेलाई क्षमा दिइने छैन। यो कुरा म यहीँ भन्न चाहन्छु। अहिले नै मसँग त्यस्ता सूचनाहरू प्राप्त भएका छन्, ती प्रमाणहरू मसँग आइपुगेका छन्, यद्यपि विभागीय हिसाबले मसँग आएका छैनन्, विभागीय हिसाबले आइपुगेका छैनन्। त्यो कुरा पनि म बुझ्दैछु, यो सही हो कि गलत हो भनेर म बुझ्दैछु। आउला, मैले पर्खिराखेको छु। गलत भएको ठाउँमा क्षमा पाउने छैन कसैले पनि। योजनाबद्ध तरिका काम गर्दा गर्दै भुल गरेको हो भने त्यो कुरा दोस्रो कुरा हो। यहाँ त्यो खालको गतिविधि हर दैनिक दिन भइरहेको र एकातिर अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको बेइज्जत भइरहेको, अर्कोतिर हाम्रो एउटा सेवामा ठुलो सङ्कट आइरहेको कुरा मैले बुझेको छु। यो कुरा यो एपको सार्वजनिकसँगै यो कुरा पनि म सार्वजनिक गर्न चाहन्छु। राष्ट्रप्रति इमान्दार हुँदै र इमान्दारमा काम गर्दै कुनै भुलचुक हुन्छ भने त्यो क्षम्य हुन्छ, त्यो प्राप्त हुन्छ। तर निज स्वार्थमा लागेर स्वार्थवश राष्ट्रलाई धोका दिने काम कसैले गर्छ भने त्यो क्षम्य हुँदैन। म कर्मचारी साथीको लागि मन्त्री छुट्टै विशेष चिज केही पनि होइन, एउटा मान्छे हो, तपाईँहरूको साथी हो, तपाईँहरूको साथीको रूपमा म छु, त्यही व्यवहारमा गर्न चाहन्छु, बढी औपचारिकताको कुरा म गर्न चाहँदैन। यदि त्यहाँनिर जनपद राष्ट्रलाई घाटा हुने, मन्त्रालयलाई घाटा हुने, जनतालाई घाटा हुने काम हुन्छ भने म त्यसको लागि खराबभन्दा खराब मान्छे पनि हुँ। यति कुरा म यहाँ भन्न चाहन्छु। यो म कोही चेतावनीको रूपमा भनेको छैन, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले भनिरहेको छु। अध्यापन विभाग र हाम्रो एयरपोर्टसँग सरोकार भएका सबै निकायहरूको लागि म भन्न चाहन्छु कि त्यहाँबाट भइरहेका कामहरूको सूचना हिजो पनि मलाई थाहा थियो र आज गृहमन्त्री भइसकेपछि झन् मलाई थाहा छ। त्यो कुराहरू मैले प्राप्त गरिरहेको छु। ती कुराहरू आजका दिनदेखि सुधारिँदैनन् भने त्यहाँ थोरै पनि योजनाबद्ध तरिकाले कतै सेटिङमा काम हुन्छ भने त्यो कुरा क्षम्य हुने छैन।